बाल्ने हो चौरासीमा बाँकीलाई फाल्ने।
अहिलेदेखि उज्यालो बाल्ने हो चौरासीमा पुरै दल फाल्ने। आयो आयो तिहार आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहार आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। देउसी भैलो खेल्नलाई मन लाग्यो।
दाइले रवि।
व्यथिति र कुशासनका जंघार तरेर नयाँ इतिहास निर्माणको संघारमा छौं हामी। उदास आँखामा सपनाको पखेटा फैलाउने आकाश बनाउँदैछौं हामी। सम्पूर्ण नागरिकमा हार्दिक नमस्कार। हाम्रो देशमा नेताहरूले पार्टीको सिस्टम नै यस्तो बनाए कि कोही सक्षम भिजनरी युवाहरू राजनीतिमा आउने आँटै गर्दैनन्। पार्टीमा लागेर नेतृत्वमा पुग्न बीसौं वर्ष लाग्छ अनि कोही नयाँ मान्छे र नयाँ पार्टी आयो भने तिनै दलले सम्पूर्ण शक्ति खर्चेर विरोधको योजना बनाउँछन्, नागरिकमा भ्रम छर्छन्। 70 वर्षदेखि सत्तामा मनोमानी गरेर नागरिकलाई प्रताडित गरिरहेका यी दल र नेताहरू अब पाखा लाग्नै पर्छ, हामीले लगाउनै पर्छ। नेपालमा अहिले लाखौं यस्ता ऊर्जावान नागरिक छौं जसले यो समाज र देशको अनुहार फेर्न चाहन्छौं। अहिलेसम्म थोत्रा पुराना पार्टीहरूले केही गर्नै दिएनन्, तर अब समय फेरिएको छ, राजनीतिको अनुहार फेरिएको छ र सबैभन्दा ठूलो कुरा नागरिकको चेतना फेरिएको छ। राजनीतिक व्यवस्था परिवर्तनका लागि मुलुकले ठूलो लगानी गर्यो। हामीले खोजे जस्तो रोजे जस्तो व्यवस्थाले सबैमा आशा त भर्यो, तर समयले ती आशा मेटाउँदै गयो। दल र नेता मोटाउँदै गए। उनीहरूले आश्वासन मात्रै बाँडे, खुसी र सुख बाँडेनन्। उनीहरूले नारा मात्रै फिजाए, आँखामा छारा मात्रै हाले। अब हामी ती आँखामा सपना भर्न चाहन्छौँ।